हँ?
परिवार समाउने मान्छे कति भेटिन्छ अबे।
कहाँ?
के खान्छौ के खान्छौ, माया लाग्यो मलाई। के गर्नु अब यिनीहरूलाई?
पुण्य कमाउनुलाई अब बगाइदिनु पऱ्यो नि त। यहाँ कहाँ बगाउने? यहाँ बगाउने, यहाँ
मर्छ।
पोखरीमा हरेर बगाइदिने। आहा, क्या दामी भ्यू यार। यो चाहिँ खोटाङको बाह्र पोखरी एक्ज्याक्टली होइन। पोखरी चाहिँ यहाँबाट सुरु भएर पोखरी यसरी यहाँ
बकुला पनि हुँदो रहेछ। हेर्नु त पारी माछा खाने बकुला।
निर्माण कार्य पनि हुँदो रहेछ यहाँ। सायद पोखरीलाई घेरा बारा होला। त्यहाँबाट सुरु भयो, त्यहाँबाट सुरु भयो, यताबाट। त्यो भिडियो खिचिरहेको ठाउँ चाहिँ सेन्टर ठाउँ रहेछ पोखरीको।
के खुवाउनु के खुवाउनु यिनीहरू यस्तो भोका छन्, यस्तो भोका छन्।
यहाँ यो कुनामा आएर एन्डिङ हुँदो रहेछ। अनि माथिको भ्यू यस्तो छ। यो के कराएको? यो कोइलीको होइन, न्याउली। न्याउलीको आवाज पनि सुनिन्छ होला सायद भिडियोमा पनि।
यो मेरो यो पोखरी बनैमा किन होला सतायो तिम्रो मायाले।
क्या दामी के है। ल, यो चाहिँ बाह्र पोखरीबाट वरिपरि देखिने भ्यू। 3 साढे 3.25 घन्टाको यात्रा गरेर आइयो। परेवा यहाँ छ। यो मान्छेको चाहिँ भाकल भएकोले गर्दाखेरि भाकल पुरा गर्नलाई हामी यहाँ आएको बेलामा यसो सम्झना स्वरूप भिडियो पनि बनाइहालौँ नि त भनेर। ल, तिम्रो कति सालदेखिको भाकल आएर?
यो पेन्डिङमा रहेको चाहिँ 7-8 वर्ष नै भयो।
आम्मा, 7-8 वर्षदेखि। ल,
ढक्का पैसा छ?
अब तिम्रो दिन सुरु भयो कि?
ढक्का पैसा थियो कि?
छैन मसँग ढक्का पैसा, त्यही भइहाल्यो नि। ल, यहाँ के के ल्याएछ? फुल फुल फुल, रोज पनि टिपेको हो। रोज टिप्नुहुन्न नि,
किन
त्यो भनेको टिप्ने होइन नि, त्यसलाई हेर्ने फोटो खिच्ने मात्रै हो रोज भने। नै परेवाहरू उडाउनु पर्ने, उड्न सक्दैन।
एउटा पैसा लाउनु त?
ल परेवाहरू, तिमीहरूलाई हामी छोड्दैछौँ होइन। यो चाहिँ यहाँको भनाइअनुसार, किंवदन्ती अनुसार, प्रचलन अनुसार मान्छेहरूले गरिआउने ऊहरू हामी गर्दैछौँ होइन। हामीलाई पाप नलागोस्, पुण्य कमाउँ भनेर हामीले यहाँ आएका हौँ।
यो पैसा हाल्नु त।
ल ल, मैले पनि भेटी
पैसा फुलहरू छुनु
पनि चढाएँ, मैले भेटी चढाएँ।
छुनु तपाईँ।
यो फुल फुल रोज, वाउ रोज। ल ल, अब के छ लास्टमा एउटा भनिदेऊ त, के भन्छ?
8 वर्षदेखि पेन्डिङमा रहेको कुनै दिन आउँछु र परेवा उडाउँछु, फुल भेटी चढाउँछु भनेर भनेको थिएँ। आज पुरा गर्न आउँदैछु। मैले चिताएकोहरू जति पुगेँ, अब जति बाँकी छ सबै पुर्याइदिनु बाह्र पोखरी माता। अब फेरि फेरि आउला नआउला मैले।
Very good. ल, सबैको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पुर्याइदेऊ। ल, अरे त्यसमै ल्याएर एउटा राख्ने होला नि त्यसलाई पनि।